नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामी मसिनोसँग चिरपार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। बर्दियाको राजापुर गाउँ, त्यसको नजिकै रहेको सङ्घर्ष नगर, त्यहाँ एकजना युवती अर्थात् प्रमिला चौधरी जीवनका विभिन्न पाटामा सङ्घर्ष गर्दै थिइन्। कार्तिक 11 गते घरबाट बाख्रा लिएर बाख्रा चराउन निस्किन्। त्यसपछि फर्किनन् प्रमिला। कहाँ गइन् प्रमिला? हेर्नुहोस् यो रिपोर्ट।
बर्दिया राजापुर छेदिया गाउँ सङ्घर्ष नगरकी 14 वर्षीय प्रमिला चौधरी स्थानीय अमर शहीद श्री दशरथ चन्द माध्यमिक विद्यालयको कक्षा 8 की छात्रा थिइन्। विद्यालय तिहारसम्म बन्द भए पनि ट्युसन कक्षा चलिरहेको थियो। गत कार्तिक 11 गते 11 बजे उनी ट्युसन कक्षा पढेर घर आइन्, खाना खाइन् र बाख्राको बगाल लिएर जंगलतर्फ लागिन्। मुक्त कमैया परिवारकी प्रमिला चौधरी घरको एक लगनी काम गर्दै र पढ्दै पनि थिइन्। विद्यालय जाने, ट्युसन पढ्ने र बाँकी समय बाख्रा चराउने उनको दिनचर्या थियो। बाख्रा चराउन घरबाट 1 किलोमिटरको दूरीमा रहेको लठुवा सामुदायिक वनमा गएकी प्रमिला साँझ घर फर्किनन्। छोरी घर नआएपछि बाबु आमाले खोजी गर्न थाले। बाख्रा चराएर प्रमिला घर फर्किनन् भन्ने हल्ला गाउँभरि फैलियो। रात परिसकेको थियो, तर छोरी घर नफर्केको पीरले बाबु आमाको मन पोल्यो। प्रमिलाका बुबा फुलपतिया थारू छरछिमेकलाई साथ लिएर लठुवा सामुदायिक वनमा प्रमिलाको खोजीमा निस्के। दर्जनौं मानिसहरूले आधा रातसम्म जंगल चहारे, तर प्रमिलालाई भेटाउन सकेनन्। फुलपतिया थारूले छोरी प्रमिलाको बारेमा धामी गुरुबालाई जोखाना हेराए। प्रमिलाका दौतरीहरूसँग सोधीखोजी गरे। छिमेकी 20 वर्षीय सञ्जोग थारू, 10 वर्षीय अरुण थारू र 9 वर्षीय जीवन थारूसँगै प्रमिला बाख्रा चराउन जंगल छिरेकी थिइन्। उनीहरू प्रमिलाका आफन्त हुन्। बुबा फुलपतिया उनीहरू समक्ष पनि पुगे। बाख्रा चराउन सँगसँगै जंगल गएका सञ्जोग थारूले प्रमिलालाई दिउँसै घर फर्काइदिएको बताए। त्यसदिन करिब 1 बजेतिर सञ्जोग, प्रमिला, अरुण र जीवनले घरबाट लगेको रोटी जंगलमै खाजा खाएको उनले बताए। खाजा खाएर केटाहरू नजिकैको खोलामा नुहाउन गएको र प्रमिलालाई घर फर्काइदिएका थिए। हामी केटाहरू छौँ, तिम्रो पनि बाख्रा हेरिदिन्छौ, तिमी घर फर्क भनेर पठाएको सञ्जोग थारूले बताएपछि फुलपतिया झन आत्तिए।
अब हामीहरू त त्यहाँ गएर खाना पनि खाएको सर।
खाना भन्नाले
नास्ता।
केसको नास्ता?
रोटी
ए, तपाईँहरू घरबाट रोटी लगेर जानुभएको थियो?
हजुर।
अनि
सँगै खाएको कुरा? अनि सँगै खाएको, अनि हामीहरू त नदी नुहाउन गइहाल्यौँ। त्यसपछि त थाहा छैन। त्यहाँ नदीबाट आएको हामीहरूले सर, बाख्रा त त्यही थिएन, प्रमिलालाई चाहिँ देखेन।
छोरी प्रमिला नभेटिएपछि जंगलबाट हताश भएर फर्किएका फुलपतिया थारूले मध्यरातमै इलाका प्रहरी कार्यालय राजापुरमा छोरी हराएको मौखिक सूचना दिए। छेदिया गाउँ सङ्घर्ष नगरको मुक्त कमैया बस्ती रातभर सुतेनन्। कुखुराको डाकसँगै गाउँका सयौं मानिसहरू प्रमिलालाई खोज्न पुनः जंगलभित्र छिरे। लठुवा सामुदायिक वन घना छ। चराचुरुङ्गी चिरबेर गर्ने वनमा जताततै प्रमिला प्रमिला भनी बोलाएको आवाज गुन्जियो। प्रमिलाको खोजीमा निस्केका सयौं गाउँलेहरू वनभित्र यत्रतत्र भौतारिएर प्रमिलालाई बोलाइरहेका थिए। प्रातकाल वनभित्र छिरेका सैकडौं मानिसहरूले 11 बजेसम्म प्रमिलाको सुइँको पाउन सकेनन्। 11 बजेकै आसपासमा 81 एकहुल गाउँलेहरू चिच्याए, राम राम राम, अनर्थ भयो। चिच्याउनेहरूले बीच जंगलमा प्रमिलालाई फेला पारेका थिए। प्रमिला जंगलमै भेटिन्, तर पासो लागेको अवस्थामा। बीच जंगलको एउटा रुखमा उनको मृत शरीर सलको पासोमा झुन्डिएको थियो।
बाख्रा चराउन गएकी प्रमिला आफ्नै सलमा एउटा रुखमा झुन्डिएर आत्महत्या गर्छिन्। अर्थात् त्यो आत्महत्या हो कि हत्या हो, देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा।
हामी चर्चा गरिरहेका छौँ बर्दिया राजापुरकी प्रमिला चौधरीको हत्या हो या आत्महत्या भन्ने सङ्घर्षका विषयमा। प्रमिला चौधरी जङ्गल गइन्। जङ्गल गएपछि के के भयो त्यो त हामीले तपाईँहरूलाई देखाइ नै सक्यौँ। र प्रमिलाको यति बेला शव भेटिएको छ र उनीको हत्या हो या आत्महत्या अनुसन्धानको पाटो बनेको छ। के के हुँदैछ अनुसन्धानमा हेर्नुहोस् यो रिपोर्ट।
प्रमिला पासो लगाएर मृत अवस्थामा लठुवा जंगलभित्र फेला परेको खबर गाउँमा डढेलो झैँ फैलियो। जसले जहाँ सुने त्यहीँबाट जंगलतर्फ कुदे। लठुवा जंगलभित्र मानिसको घुइँचो लाग्यो। इलाका प्रहरी कार्यालय राजापुरको अनुसन्धान टोली पनि घटनास्थलमा पुग्यो। प्रहरीले घटनास्थल प्रकृति मुचुल्का तयार पार्यो। प्रमिलाले लगाएको चप्पल उनी पासो लगाएको स्थानभन्दा करिब 100 मिटर टाढा रहेको फेला पर्यो। पासो लगाएको भए पनि प्रमिलाको खुट्टा भुइँमा लत्रिएको थियो, तर प्रमिलाको घाँटीमा एउटा काठको टुक्राले छेडिएको देखियो। प्रमिलाले कम्मरदेखि मुनि लगाएको कपडाहरू धुलो र माटोमा लतपतिएको थियो। प्रमिलाले लगाएको पैन्टको पछाडि बिरिएको टाटा बसेको जस्तो प्रष्ट सेतो दाग देखियो। उनले लगाएको पैन्टको हुक थिएन। हुक नजिक पैन्ट च्यातिएको हुनाले जबरजस्ती चुडाउन खोज्दा च्यातिएको हुन सक्ने अनुमान गरियो। प्रमिलाको अनुहारमा चोटपटक लागेको निलडाम र रगतका टाटाहरू थियो। प्रमिलाको शव झुन्डिएको स्थानमा झारपातहरू माडिएका थिएनन्। जननेन्द्रियबाट दिसा पिसाब उम्किएको देखिएन।
महिलाहरू कसरी हिँड्ने? के गरिबले छोरी नजन्माउने त? हामी महिलाले आफ्नो ढुक्क साथ हिँड्नै नपाउने त? के गर्ने? आम जनता भोलि आगो भइसकेको छ। आम जनताले यो र्याली टिकापुर डाक्टर कहाँ पुग्ने भनिसकेका छ र यदि त्यो रिपोर्ट, डक्टरी रिपोर्ट गलत नै हो भने तपाईँहरूको हामीलाई साथ चाहिन्छ। उसको सच्चाइ के गरेर हुन्छ होइन? र रिपोर्ट राम्रो निकालिदिन पर्यो। यो के भनाइरहेको छ आम जनताले? यो सबै निकायहरू मिलेर गलत रिपोर्ट निकाल्यो भनिरहेछ। यो के साँचो हो त? भनेपछि ऊ प्रमिला चौधरीले न्याय यति हत्यारा हो, हत्या नै भएको हो भने उसकोले चाहिँ न्याय पाउनुपर्छ, उसको आत्मालाई शान्ति पाउनुपर्छ।
घटनास्थल र शवको प्रकृति हेर्दा स्थानीयहरूले प्रमिलाको हत्या भएको दावी गरे, तर प्रहरीले घटनास्थल र लासको प्रकृति हेर्दा प्रमिलाले आत्महत्या गरेको हुन सक्ने अनुमान गर्यो। प्रमिलाको यौनाङ्गबाट रगत बगेको देखियो। यौनाङ्गबाट निस्केको रगत मासिक स्रावकै भएको प्रहरीको दावी छ। उनले घरकै कपडाको प्याड बनाएर यौनाङ्गमा राखेकै कारण उनी गोठालो गएकै दिन महिनावारी भएको हुन सक्ने परिवारको पनि अनुमान छ। महिनावारीका समयमा प्रयोग गरिएको कपडा यौनाङ्गमै भेटिएको र जिब्रो टोकेको अवस्थामा बाहिर निस्किएकाले प्रमिलाले आत्महत्या गरेको प्रहरीको ठहर छ।
घटनास्थल लास जाँच गरेर पोस्टमार्टमको लागि टिकापुर अस्पतालमा पठाएको। पोस्टमार्टमको रिपोर्टमा झुन्डी आत्महत्या भनेर रिपोर्ट आइरहेछ र अन्य अनुसन्धान कार्य जारी छ। कपडा उसको प्यान्टी र चाहिँ जुन मेन हो भित्र चाहिँ गुप्ताङ्गमा जुन चिज राखिएको छ प्यान्टी र अनि त्यो जो उसको प्याड चाहिँ छ कपडाको टालो, त्यो हामीले परीक्षणमै पठाएका छौँ, त्यो हामीले सुरक्षित नै छ।
प्रहरी र स्थानीयहरूको राय माझियो। घटनास्थलमै प्रमिलाका परिवारजन, स्थानीय बासिन्दा र प्रहरीबीच सामान्य बाझाबाझ पनि भयो। स्थानीयहरूले यौन दुर्व्यवहारपछि प्रमिलाको हत्या भएको हुन सक्ने दावी गरे। स्थानीयहरूले प्रश्न गरे के आत्महत्या गर्ने मान्छे चिप्लेडी खेल्दै मर्दैन? प्रमिलाको शवको पछाडिकै भागमा धुलो र माटोले घिस्रिए जस्तो दाग कसरी आयो? पासो लगाई आत्महत्या गर्ने प्रमिलाको निधारमा चोटको निलडाम र रगत कसरी आयो? घाँटीमा दाउराको छेस्को उनेर झुन्डिएकी हुन् त प्रमिला? घटनास्थल र शवको प्रकृति हेरेर स्थानीयहरूले यस्तै प्रश्न उठाएका छन्।
स्थलको जुन त्यहाँको माहौल हेरेर जुन छ, मान्छे झुन्डेपछि पुरै खुट्टा चाहिँ भुइँमा लतारेको अवस्था छ, त्यो नहुनुपर्ने र त्यो झुन्डेकै भए पनि त्यहाँ चाहिँ केही न केही त्यो पात झारपातहरू चाहिँ हल्लिएको हुनुपर्ने, त्यो पनि केही नभएको अवस्था छ। र त्यसको त्यही प्रमिला चौधरीको पछाडि जुन कम्मरदेखि पछाडि खुट्टासम्म चाहिँ पुरै माटो लागेको छ त्यहाँ।
त्यो माटोले गर्दा पनि शङ्का भइरहेको छ। र उसको कपालमा चाहिँ त्यो जङ्गलमा एक किसिमको पाइने चाहिँ जुम्रा जस्तो त्यो पनि कपालमा पुरै भएको छ। त्यो नहुनुपर्ने, त्यो आत्महत्या गर्ने मान्छेको त्यस्तो अवस्था हुँदैन।
प्रहरीले प्रमिलाले आत्महत्या गरेको घटनास्थलको प्रकृतिबाट देखिएको दावी गर्यो। प्रहरी र स्थानीयको राय बाझिएपछि पोस्टमार्टम प्रतिवेदनबाट प्रष्ट हुने भन्दै प्रहरीले प्रमिलाको परिवारजन र स्थानीयहरूलाई सम्झाइ बुझाई आश्वस्त बनायो। प्रमिलाको शव रुखबाट उतारेर पोस्टमार्टमका लागि कैलाली स्थित टिकापुर अस्पताल पठाइयो। प्रमिलाले लगाएको भित्री वस्त्र, पेन्टी र प्रयोग गरिएको प्याडको कपडालाई प्रहरीले काठमाडौँ स्थित केन्द्रीय विधि विज्ञान प्रयोगशालामा थप जाँचका लागि पठाएको छ।
प्रमिला चौधरीको हत्या हो या आत्महत्या, यसका विषयमा थुप्रै प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूको उत्तर खोज्न प्रहरीले यति बेला केन्द्रीय प्रयोगशालामा आफ्ना केही सङ्केतहरू भेटिने सामानहरू परीक्षण गर्न पठाएको छ। त्यसको रिपोर्टपछि टुङ्गो लाग्ने नै छ। तर यति बेला आफ्नी छोरी गुमाउन परेको पीडामा बसेका छन् राजापुरका चौधरी परिवार। के गर्दैछन् उनीहरूले त्यो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ बर्दियाको राजापुरमा प्रमिला चौधरीको हत्या वा आत्महत्या, त्यसका विषयमा। प्रमिला चौधरी बाख्रा चराउन जङ्गल गएपछि फर्किएनन्। त्यसपछि नजिकिएको तिहारसँगै चौधरी परिवारमा ठुलो शोक सुरु भयो। यति बेला चौधरी परिवारहरू कसरी बिताउँदैछन् दिन र अनुसन्धानमा खोज्दैछन् के, हेर्नुहोस् यो रिपोर्ट।
प्रमिलाको मृत्यु हत्या हो कि आत्महत्या? स्थानीय र प्रहरीको राय एक आपसमा बाझिएकै थियो। परिवारजन र स्थानीय पोस्टमार्टम प्रतिवेदन कुरेर बसेका थिए। प्रहरीले पोस्टमार्टम प्रतिवेदन पर्खिनुहोस् भन्दै स्थानीयलाई थामथुम पार्दै थियो। प्रहरीले शंकास्पद व्यक्तिहरूलाई सोधपुछ पनि गरिरहेकै थियो। कार्तिक 16 गते बेलुका पोस्टमार्टम प्रतिवेदन आयो। यद्यपि प्रहरीले पोस्टमार्टम प्रतिवेदन सार्वजनिक गरेको छैन। प्रतिवेदनमा प्रमिलाको मृत्युलाई आत्महत्या भनिएको प्रहरीले जानकारी दियो। पोस्टमार्टम प्रतिवेदन आएपछि स्थानीयहरू भड्किए।
कुवार के 24 गते आइटु मै बस्तीमा एक ठो पर्वतिया मिन हात पकड़ल त मै मक्का मर्नु दसु वहाँ बस्ती पुगत पुगत त मोर जिउ लगलगाइत ह। उ पर्वतिया त अबिन महिन पक पक कहिके कहल। दोस्रो मै वहाँ पुग्नु मनै मिन पुछ्नै त फेर मोर जिउ लगलगैती रह। अबिन मै टिकापुर फिटु मोर फेर छोरी छोरा बाटै कहिके कहल। अबिन वहाँ मै बैंकक मैनेजर टु कहल। अबिन मै बैंकक नाउँ फेर कहल त मै नहीं जान पैनु, उ मनै फेर मै नहीं चिन्ह पैनु। ऊचा मै अकल्ली रहूँ फेर अकल्ली रह मैनु बेलामा कसिन लागल।
प्रमिलाका आमा बुबा र स्थानीयहरू प्रमिलाले आत्महत्या गरेको स्वीकार्न तयार भएनन्। परिवारजन, स्थानीय बासिन्दा, महिला अधिकारकर्मी तथा कमैया महिला जागरण संस्थाले प्रमिलाको मृत्यु आत्महत्या नभई हत्या भएको दावी गर्दै वडा कार्यालय, नगरपालिकाको कार्यालय, इलाका प्रशासन कार्यालय राजापुर र इलाका प्रहरी कार्यालय राजापुरमा गत आइतबार ज्ञापन पत्र बुझाएका छन्। प्रहरीको अनुसन्धान फितलो रहेकाले विशेषज्ञ टोली मगाई अनुसन्धान गर्न र अपराधी पत्ता लगाई पीडित परिवारलाई न्याय दिन माग गरिएको छ। स्थानीयले राजापुरमा दुईपटक र्याली निकालेका छन्। न्याय माग्दै स्थानीयहरू सडकमा उत्रिएका छन्।
अपराधीलाई पत्ता लगाई कारबाही गर, मृतक परिवारहरूलाई न्याय दे, मृतक परिवारहरूलाई न्याय दे।
कञ्चनपुर उल्टाखामकी निर्मला पन्तको बलात्कारपछि हत्याको असह्य वेदना र सुल नेपाली समाजबाट हराउन नपाउँदै बर्दियामा प्रमिलाको रहस्यमय तरिकाले ज्यान गएको छ। प्रमिलाको मृत्यु हत्या हो कि आत्महत्या विवादित पनि बन्दै गएको छ।
घटनास्थलको फोटो हेर्दाखेरि त्यो यस दोपट्टा घाँटीमा बाँधेको छ, घाँटीमा दोपट्टा बाँधेर एउटा दाउरा यत्रो दाउरा खोसेको छ यसरी घाँटीमा। त्यही भएर मलाई पनि सबै लथर फथर त्यो रगत छ अनि माटो लागेको छ। सही दूरीमा 50 मिटरको दूरीमा त्यो चप्पल भेट्यो। 50 मिटरको दूरीमा चप्पल छोडेर मान्छे कहाँ त्यत्रो टाढा आफै झुन्डिन जान्छ भनेर मलाई पनि आफै झुन्डिएको हो भनेर विश्वास लाग्दैन सर। त्यही भएर अब त्यो घटनास्थलको त्यो प्रहरीको अनुसन्धान गरेको फोटो हेर्दाखेरि पनि सबै अब आत्महत्या गर्थ्यो भने त मुखमा नाकबाट ब्लड आउँदा यो स्वाभाविक हो, तर सबै निधारमा पनि सबै घाउ छ, आँखामा पनि सबै घाउ छ, त्यही भएर आत्महत्या हो भनेर मलाई लाग्दैन सर।
प्रमिलाको मृत्युले परिवारमा वज्रपात भयो। बाबु फुलपतिया थारू, आमा, दिदी, बहिनी र भाइ मर्माहत भए। उनीहरूको आँखा अझै ओभाएको छैन। छेदिया सङ्घर्षनगर गाउँ पनि शोकमग्न भयो। गाउँमा डर र त्रास पनि फैलियो। कमैया मुक्ति घोषणा भएको वर्ष सरकारले जग्गा प्रदान गरेपछि यो सङ्घर्षनगरको बस्ती बसेको हो। फुलपतिया थारूले पनि त्यही बेला सरकारबाट 5 कट्ठा जमिन प्राप्त गरेका थिए। मजदुरी गरेर गुजारा चलाउने फुलपतियाको 3 छोरी र 1 छोरा थिए। छोरीमध्ये प्रमिला कान्छी छोरी थिइन्।
आत्महत्या हो कि कस्तो छ, त्यस्तो तर्पाई तर्पाई मारेको छ। त्यो आत्महत्या आफैले आफ्नो शरीरमा त हान्न जान्न नि। अनि चप्पल पनि उताउति फालेको थियो, त्यो आफैले फालेर झुन्डे भएको आफै अग्लो रुखमा चढेर गर्थ्यो नि, त्यस्तै खुट्टा घिसारेको, त्यस्तै सानो बुटामा भएको कहाँ हुन्छ त्यो? आत्महत्या हुनै सक्दैन नि।
हाँगामा यत्रै हाँगामा
त्यो हेरेर मात्रै थाहा भइहाल्छ, त्यो आत्महत्या हुनै सक्दैन।
यहाँ अलिअलि घाउ देखेको थियो। अनि बाँध्ने मान्छे आफै मर्थ्यो त अगाडि, त्यो बाँध्नेको अगाडि हुन्थ्यो, त्यो त यहाँ बाँधेछ नि। म त बेग्लै मान्छे मारेको जस्तै लाग्छ भनौँ, आफै मरेको त त्यो होइन।
आफै माऱ्यो भने यता यता सबै कोटाएको थियो, खुब मात्रै छ, यो नङ छैन सबै।
यहाँ फुटेछ यो अङ्ग सब
यस्तो पक्रियो होला नि, यस्तो टालो ल्याएर सबै नङसङ सबै छ।
पुरै यो मुख त गोबरै गोबर भइसक्यो।
प्रमिलाको आनीबानी एकदमै अनुशासित थियो। उनी लजालु स्वभावकी र कम बोल्ने गर्थिन्। कसैलाई क्षुद्र वचन नलगाउने उनी साथीहरूसँग पनि मिलनसार व्यवहार गर्थिन्। पढाइमा अब्बल दर्जाको नभए पनि मध्यम दर्जाको छात्रा थिइन्।
हामीहरूसँग त राम्रैसँग बोल्थिन्, पढ्थिन्, सबैसँग राम्रोसँग बस्थिन्, खराब त्यस्तो केही थिएन। सँगै बाख्रा चराउन जान्थिन्।
लठुवा सामुदायिक वन र छेदिया सङ्घर्षनगर गाउँको अन्योन्याश्रित सम्बन्ध छ। घाँस, दाउरा, काठ, पत्कर जे चाहिए पनि छेदिया सङ्घर्षनगरका बासिन्दा लठुवा जंगलभित्र पस्छन्। मुक्त कमैया बस्ती सङ्घर्षनगरको जीविकाको मुख्य आधार पशुपालन पनि हो। पशु चरीचरनका लागि पनि यही जंगलमा आश्रित छन् यहाँका बासिन्दाहरू। तर प्रमिलाको मृत्युपछि गाउँका महिलाहरू जंगलभित्र पस्न डराउँछन्। चेलीहरू विद्यालय जान र ट्युसन कक्षामा जान पनि डर मान्छन्। गाउँभरि त्रास फैलिएको छ।
प्रमिला चौधरी मात्र होइन, समाजका हरेक चेलीले यति बेला आफूलाई असुरक्षित महसुस गरेका छन्। चाहे काम गर्ने कार्यस्थल होस्, चाहे अध्ययन गर्ने शिक्षा क्षेत्र होस्, अथवा छर छिमेक होस् वा जङ्गल, कतै सुरक्षा महसुस गर्न सकेका छैनन्। प्रमिला चौधरीको हत्या वा आत्महत्या प्रहरीको अनुसन्धानको प्रतिवेदनपछि टुङ्गो लाग्ने नै छ। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो मेल आइडी हो cmw@jantanetwork.com। यदि तपाईहरु टेलिफोन गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर हो 410 72 36। आजलाई यति नै।
अर्को साता फेरि अर्को आपराधिक घटनालाई मसिनोसँग चिरफार गरेर तपाईँहरू अगाडि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्ते।